फर्किएर चीन नेपाल मैत्री औद्योगिक पार्क हेर्दा अनि केपी ओली सम्झदा। 2077 साल फागुन 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको चीन नेपाल मैत्री औद्योगिक पार्क झापामा बन्दा त्यस पार्कमा चीनका स्थापित बहुराष्ट्रिय कम्पनीहरू नेपाल आउन ठिक्क परेका थिए। पार्क पनि लगभग निर्माण हुने अवस्थामा पुगेको थियो, तर नेपालमा सरकार फेरबदलको चक्करमा त्यो पार्क अलपत्र पर्यो। आजको मितिमा आइपुग्दा पार्क बन्छ या बन्दैन भन्ने स्थितिमा पुग्यो। जब केपी शर्मा ओलीलाई अनेकन गरेर त्यति बेला प्रधानमन्त्रीबाट हटाइयो, तब बन्नै लागेको पार्क पनि चर्चा सकियो, अर्थात् पार्क ओझेलमा पर्यो। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाइएपछि झापामा पार्क बन्दा भारतको सुरक्षामा खतरा पर्छ भनेर नेपालीको खोल उडेका भारतीय मानिसहरूले पार्क बन्न दिनु हुँदैन भनेर विरोध गरिरहेका थिए र त्यो विरोध आजसम्म पनि कायमै रहेको छ। भारतमै विभिन्न उद्योगहरूमा चीनको ठूलो लगानी रहेको छ। अहिलेको विश्वमा हालको परिवेश हेर्दा सबै मुलुकमा बाहिरी लगानी भएको पाइन्छ। ऋण खोजेर भए पनि बाहिरी लगानी भित्र्याउने पहिलो नम्बरको देश भनेको अमेरिका हो। अहिले अमेरिका र चीनको सम्बन्ध राम्रो छैन, तर अमेरिका र चीनको सम्बन्ध नराम्रो भए पनि चीनको लगानी अमेरिकामा पनि धेरै छ। त्यसरी बाहिरी लगानी भित्राउने विश्वमै ट्रेन्ड चलिरहेको बेलामा भने अहिले नेपालमा आउनै लागेको लगानी भने रोकिएको छ। त्यो पक्कै पनि राम्रो होइन। त्यसै कारण पनि अहिले नेपालमा लगानी बोर्डको खारेज गर्नुपर्छ भन्दै सदनसम्म कुरा उठिरहेको छ। 2 हप्ता अघि मात्र नेमकिपाको सांसद प्रेम सुवालले भन्नुभएको थियो, यो लगानी बोर्डको खारेज गरौँ। झापामा पार्क बन्दा धेरै लाभान्वित झापाका बासिन्दा भए पनि त्यसको समग्र लाभ भने देशभरि नै पर्थ्यो। आयात घट्ने र निर्यात बढाउने त्यो पार्कको उद्देश्य रहेको थियो। नेपालमा भएको कच्चा पदार्थ जडीबुटीमा कुनै विदेशी शक्ति राष्ट्रको हस्तक्षेप बन्द हुन्थ्यो। झापामा वैदेशिक लगानीको पार्क बन्दा अरू क्षेत्रमा पनि नेपालमा विभिन्न मुलुकको सहयोगमा औद्योगिक पार्कहरू बन्न सक्थे। सोही अनुरूप नेपाल पनि औद्योगिक क्रान्तिको रूपमा अघि बढ्थ्यो। तर दमक, कमल र गौरादहको सङ्गम स्थल रतुवा नदीको बगरमा बन्न लागेको पार्कको अनेकन शक्ति लागेर घाँटी नै निमोठिएको छ। अब के होला? फेरि प्रधानमन्त्री बन्ने हुनु भएपछि अहिले फेरि उक्त पार्कले चर्चा पाउन थालेको झापाका स्थानीयहरू बताउँछन्। जसले पार्क शिलान्यास गर्नुभयो उहाँ प्रधानमन्त्री हुँदा आशा पलाउने झापाका स्थानीयको कुरा छ। अझ उहाँहरू भन्नुहुन्छ, हामीले अत्याधिक मत दिएर जिताएर पठाएको व्यक्ति प्रधानमन्त्री हुनुहुने भएपछि हामीलाई सो पार्क बन्छ भन्ने लाग्छ। आफ्नो ठाउँमा औद्योगिक पार्क बन्छ भनेपछि हामीले अत्यन्त कम मूल्यमा जग्गा दियौं। आफ्नो ठाउँमा विकास आउने भएपछि जमिन दिएको हामीले अहिले पार्क नबन्दा भने हामी दुखी छौँ। हामीले पार्कको शिलान्यासको खम्बा मात्र हेरेर बसिरहनु परेको छ। धान फल्ने खेतमा काँस उम्रेको हेर्न बाध्य छौँ, झापाका स्थानीय भन्छन्। तर आजको दिनमा केपी ओली प्रधानमन्त्री हुनुहुने भएपछि हामी खुसी भएका छौँ। चीनसँग पारमान सम्झौता गर्ने, भारतसँग बन्दरगाहको सम्झौता गर्ने, नेपालमा रेलको सपना साकार पार्ने, मिचिएको भूमि फिर्ता ल्याउने, देशैभर स्थानीय तहमा एकैचोटि अस्पतालको शिलान्यास गर्ने व्यक्ति प्रधानमन्त्री हुनु भएपछि झापाको औद्योगिक पार्क पनि बन्नेछ भन्नेमा झापाका स्थानीय अहिले दङ्ग छन्। युवालाई युवा अनुसारको काम दिन देशमा कल कारखाना स्थापनामा जोड दिनुपर्छ भन्ने सोच्ने केपी शर्मा ओलीले सातै प्रदेशमा पार्क बनाउने भने पनि झापाको पार्कले भने गति लिएको थियो। तर आजको दिनमा पार्क अलपत्र परेको छ। 64 अर्ब रुपैयाँमा लगानी स्वीकृत भएर 2 वर्षभित्र निर्माण सम्पन्न गर्न भनिएको पार्क अहिले अलपत्र अवस्थामा परेको छ। झन्डै सुरुवाती चरणमै सयौं अन्तर्राष्ट्रिय स्तरका उद्योगहरू सञ्चालनमा आउने भनेको पार्क नबन्दा स्थानीय बेखुसी हुनु पनि स्वाभाविक नै हो। ठाउँको विकाससँगै स्थानीयमा रोजगारीको सिर्जना गर्ने पार्क नबन्दा समग्र देशले यसको मूल्य चुकाउनु परेको झापाका स्थानीयहरू बताउँछन्। पार्क चीनको Lhasa Economic and Technical Department र जोन जिङपिङ क्रिएसन कन्स्ट्रक्सन कम्पनीको लिमिटेडको लगानीमा बन्ने भनिएको हो। अब 28 गतेपछि प्रधानमन्त्री बन्नुहुने एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उक्त पार्क निर्माणले गति पाउने स्थानीय बताउँछन्।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।